जुन यतिखेर देउबाको घरमा जुन लाखौँ पैसाको जुन जलेको त्यो देखियो नि, त्यो पैसा कहाँबाट आयो?
भ्रष्टाचार गरेर तपाईँको मेरो सबैको।
भ्रष्टाचार।
रवि लामिछानेज्यू अब तपाईँको जेल जाने पालो हो भनेपछि तपाईँहरूले सोद्धाखेरि रविको पार्टी पनि 3 टुक्रा हुन्छ, रवि पनि 3 पटक जेल जान्छन् मैले भनेको थिएँ होइन। निरअपराधीहरू जेलभित्र छन्,
हजुर,
अपराधीहरू बाहिर निस्केर खुल्लेआम घुमिरहेको
होइन फेरि पक्राउ गर्न थालिसक्यो प्रहरीले, खोजी खोजी पक्राउ गर्ने, सीसीटीभी फुटेज हेर्दै पक्राउ गर्दै गरिरहेछ।
हो। त्यो कस्ता पक्राउ पर्छन् थाहा छ तपाईँलाई?
कस्ता पक्राउ पर्छ?
जसलाई खाने पैसा छैन, भोको पेट छ होइन, जसको सम्पत्ति छैन, जसको निवेदन लेख्ने पैसा छैन।
अब उजुरी परिसकेको छ, अब ओलीलाई त अब छानबिन
तर यहाँ उजुरीका नाममा खुजुरी पनि हुनसक्छ होइन।
कुरो जुन यतिखेर अब निवर्तमान प्रधानमन्त्री ओली विरुद्ध बानेश्वरमा उजुरी परिसकेको छ। अब पूर्व प्रधानमन्त्री अब त जेलको जाने बाटो त खुलिसक्यो नि, अब उहाँले छानबिनको बाटो खुलिसक्यो, अब उजुरी परिसक्यो, अब
होइन यिनीहरूको मैले त यो त बारम्बार भनेको थिएँ, यिनीहरूको मृत्यु भनेको कि जेलमा हो होइन,
राम्रो हुँदैन।
होइन, यिनीहरूको मृत्यु त कहिले पनि राम्रो हुँदैन। मैले रुद्राक्ष छोएर सरापै गरेको थिएँ होइन, मैले सरापेकै थिएँ माइतीघर मण्डलामा, धेरैले हेर्नु पनि भएको थियो होइन। जुन बेलामा मेरा भाइ बहिनीहरू बाढी पीडितले बचाऊ बचाऊ भनेर 4 घन्टासम्म छतमा बस्दाखेरि उनीहरूले साथ नपाएर मर्नु पऱ्यो नि, यिनीहरूको पनि त्यसरी नै मृत्यु होस् भनेर मैले सरापेको थिएँ।
ल
मैले 2 पटक जीवनमा सरापेको छु, एउटा धर्मगुरु हो कि के गुरु हो होइन, त्यसलाई सरापेको थिएँ। सरापेको 24 घन्टा नभइकन होइन करोडौँको क्षति बिहोऱ्यो होइन, एउटा अहिले यो राज्यले बिहोर्दैछ,
अब त्यो त यी नेताहरू पनि अब त्यो बचाउ भन्ने अवस्था बन्छ।
अफकोर्स बनिसकेको छ,
हेर्नुहोस् त, अब उजुरी परिसकेको छ, अब ओलीलाई त अब छानबिन त तत्काल अब जेनजीको टिमले भनेका छन् तत्काल अब जुन छानबिन गर्ने आयोग बनाएर जेल कोचेनौ भने फेरि हामी सुतेका छैनौँ, निदाएका छैनौँ, फेरि खुट्टा उठाउँछौँ भनिसकेका छन् नि। अब त तत्काल कारबाही गर्ला नि अब नयाँ प्रधानमन्त्रीले, नयाँ गृहमन्त्रीले। उजुरी परिसकेको छ, छानबिन गर्नु पर्यो।
गर्नुपर्छ। तर यहाँ उजुरीका नाममा खुजुरी पनि हुनसक्छ होइन। जसरी आन्दोलनकारीहरूले होइन, आन्दोलनकारीहरूले जेनजीको नाममा जेल तोडियो, अपराधीहरू निकालियो। हेर्नुहोस् त त्यहाँ कति चलाकीपूर्ण, एकै दिनमा सिडिओ कार्यालयको पनि कागज, जेलरको पनि कागज, गृह मन्त्रालयको पनि कागज, सबै किर्ते कागज थियो। अब ती व्यक्तिहरू जेल जाने कि नजाने? एकजना व्यक्तिको स्वतन्त्रको लागि आज 15,000 भन्दा बढी अपराधीहरू जेल तोडफोड भएका छ, निरअपराधीहरू जेलभित्र छन्,
हजुर,
अपराधीहरू बाहिर निस्केर खुल्लेआम घुमिरहेको
होइन फेरि पक्राउ गर्न थालिसक्यो प्रहरीले, खोजी खोजी पक्राउ गर्ने, सीसीटीभी फुटेज हेर्दै पक्राउ गर्दै गरिरहेछ।
हो। त्यो कस्ता पक्राउ पर्छन् थाहा छ तपाईँलाई?
कस्ता पक्राउ पर्छ?
जसलाई खाने पैसा छैन, भोको पेट छ होइन, जसको सम्पत्ति छैन, जसको निवेदन लेख्ने पैसा छैन, जो चाहिँ अपराधै नगरी पनि अपराधी ठहरेर जेल गएको थियो, त्यो मात्रै हो। रेल अपराधीहरू
होइन तपाईँले भने अनुसार सबैभन्दा अहिले सबैभन्दा ठुला भिआइपी भनेका पूर्व गृहमन्त्री रवि लामिछाने त फेरि जेल जाने भइसके, त्योभन्दा को चाहिँ उम्किन सक्छ त?
होइन होइन, रवि लामिछानेको बारेमा त मैले दुर्गा प्रसाई जेल जाने बित्तिकै मैले त्यो भिडियो पनि छ जीवित, तपाईँहरूलाई म देखाउँछु पनि। रवि लामिछानेज्यू अब तपाईँको जेल जाने पालो हो भनेपछि तपाईँहरूले सोद्धाखेरि रविको पार्टी पनि 3 टुक्रा हुन्छ, रवि पनि 3 पटक जेल जान्छन् मैले भनेको थिएँ होइन। यो नि यो देवभूमिको
अब भिआइपी जेल जान्छन् भने अब अर्को चाहिँ उम्किन्छ नि त, अब को उम्किन्छन् तपाईँले भन्न खोजेको के?
को तपाईँले रविलाई त्यत्रो भिआइपी कहाँ देख्नुभयो? उहाँ ऊ त भ्रष्टाचार, ए बाबा 4 महिना पनि गृहमन्त्री नभएकोलाई त्यो उसलाई मात्रै किन टोक्नुहुन्छ होइन?
गृहमन्त्री भन्नु।
बिचरा नटोकु न होइन, ऊ पनि अपराधै गरेर चाहिँ त्यो जेल गएको होइन क्या।
अब जुन यतिखेर देउबाको घरमा जुन लाखौँ पैसाको जुन जलेको त्यो देखियो नि, त्यो पैसा कहाँबाट आयो?
भ्रष्टाचार गरेर तपाईँको मेरो सबैको
भ्रष्टाचार गर्यो होला।
हो। प्रचण्डको घरमा देखियो,
देखियो
उसका छोरीहरूको घरमा देखियो, सबै घरमा देखियो, त कहाँ छन् तिनीहरू क्या?
होइन होइन, जनताको घरमा चाहिँ साँझ बिहान आगोमा चुलो बाल्ने, साँझ बिहान हातमुख जोड्ने चाहिँ धौधौ हुन्छ, तर यिनीहरूका घरमा त एउटा पैसा राख्ने त गोदाम हुने रहेछ है।
यो त पैसा चल्यो। त्यति मात्र होइन कि तपाईँलाई यिनीहरूको विदेशमा भएका जति लगानी छ नि, त्यो लगानीलाई हामीले फिर्ता ल्याउने हो भने 10 वर्षसम्म हाम्रो देशको बजेट, 10 वर्षको बजेट यिनीहरूको पैसाले धानिन्छ भने जति पनि हामीले विदेशी ऋण लिएका छौँ नि, त्यो ऋण सबै तिरिन्छ।
एक हप्ता जुन धनगढीका मेयर गोपी हमालजीले एक हप्ताभित्र यी ठुला नेताहरूको सबैको छानबिन गरी यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तुरुन्तै गर भनेर उहाँले भनिसक्नु भएको छ, प्रधानमन्त्रीलाई भनिसक्नु भएको छ,
हो, मैले पनि त्यही भन्छु होइन, मैले पनि त्यही भन्छु र असल नेपालीले पनि त्यही भन्छन्।
एक हप्ताभित्रै तुरुन्तै गर्नु पर्यो।
तर यो हुँदैन क्या। तपाईँको धेरै भ्रष्टाचारी, धेरै अपराधीहरू अब फुत्किँदैछन् र केही
होइन, देशको सबैभन्दा ठुलो अपराधी को देख्नुभयो तपाईँले? अपराधी भाग्दैछन् भन्नुहुन्छ, को चाहिँ भाग्छन्? अब
देशका सबैभन्दा ठुलो अपराधी भनेको प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल अनि
उजुरी परिसक्यो प्रहरीमा, होइन उजुरी परिसक्यो प्रहरीमा, अब जेलको जाने बाटो भइसक्यो त कहाँ भाग्छन् तिनीहरू? पासपोर्ट रद्द हुने अब सम्भावना छ, अब अनुसन्धानमा आइसक्यो तिनीहरू कहाँ भाग्छन्?
ए बाबा अहिले पनि सुरक्षित आर्मी क्याम्पमा छन् होइन, यिनीहरू भाग्न पनि सक्छन् होइन। अझसम्म यिनीहरूलाई भगाइन्छ भगाइँदैन।
होइन, आर्मीले नजरबन्द राखेको छ अरे, उनलाई दायाँ बायाँ गर्न चुइक्क गर्न दिएको छैन रे, अगाडि पछाडि हेर्न दिँदैन रे।
भो यही पार्टीले बनाएको राष्ट्रपतिलाई सम्मान दिएर मलाई अचम्म लाग्यो क्या, हाम्रा आर्मीका होइन, आर्मीका चिफ साहबले पनि खालि स्लट मात्रै।
होइन, देशको शान्ति सुरक्षामा खटिएको एउटा राष्ट्र प्रमुखलाई त अब सलाम त ठोक्नु पर्यो नि। देशका सम्पूर्ण अङ्गहरू सुरक्षा निकायहरू निष्क्रिय भइसक्यो, अन्तिममा त सेनाहरू
यो बेलामा कसैलाई सलाम ठोक्ने होइन, तपाईँ आफैले सलाम ठोकेर यी भ्रष्टाचारीहरूलाई जेल हालेर नागरिक सरकार गठन गरेर यो देशलाई सुशासन दिलाउने तपाईँको कर्तव्य थियो। तपाईँ पनि कर्तव्यबाट चुक्नुभयो, त्यही भ्रष्टाचारीहरूलाई सलाम ठोक्दै बस्नुभयो, त्यही भ्रष्टाचारीहरूलाई सलाम ठोक्दै बस्नुभयो।
नागरिक महावीर सर, जुन अब नागरिक सरकार त फागुनमा बन्दैछ, अब जनताको सरकार, जनताले चुनेका नेताहरू बन्दैछन्, अब
ए बाबा, फेरि फेरि दोहोऱ्याइ तेरै मेरो घाँटी सुकाउनु किन दिनुहुन्छ? फागुनमा चुनावै हुँदैन क्या।
तपाईँले भनेर हुन्छ?
अरे मैले भनेर त भयो त, 84मा हुँदैन, 82 काट्दैन भन्थ्यो, भयो त, अहिले पनि हुन्छ, भयो त, अहिले पनि हुन्छ। च्यालेन्ज, च्यालेन्ज, तपाईँ च्यालेन्ज गर्नुहुन्छ?
हेर्नुहोस् त, प्रधानमन्त्रीले अब म निर्वाचन बनाउँछु भनेर चाहिँ विज्ञप्ति नै निकालिसक्नु भएको छ।
अरे बाबा, प्रधानमन्त्रीले विज्ञप्ति निकाल्दा के गर्ने भने? विज्ञप्ति त जेनजीहरूको आन्दोलन हुने बेलामा यो संविधानै खारिज गर्छौँ, यो व्यवस्थै सिद्ध्याउँछौँ।
होइन, उनले चाहिँ आफ्नो भ्रष्टाचार विरुद्ध छेडेका थिए आन्दोलन त, सामाजिक सञ्जाल बन्देजको विरुद्धमा उत्रेका थिए, यसरी घर आगो लगाउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेकै थिएन नि।
हो
उनीहरूको त शान्तिपूर्वक आन्दोलन थियो।
तर भयो अर्को होइन र? हो, अब पनि हुन्छ अर्को, अर्को हुन्छ।
अब पनि हुन्छ, अब के हुन्छ त? थोरै अन्तिममा छौँ, अब के हुन्छ थोरै भनिदिनुहोस्।
हो, अन्तिममा
अब शान्ति सुरक्षाको लागि अब सुरक्षा निकायले के कसरी अगाडि बढ्नुपर्छ र अब जनताले चाहिँ कस्तो खालको अझै पनि त्यो बलिदान दिनुपर्ने हो के छ, थोरै भनिदिनुहोस्।
यो देशमा धेरै धेरै जनताको रगत जाँदैछ, धेरै क्षति अझै पनि हामीले बिहोर्न बाँकी नै छ होइन। जसरी तपाईँहरूलाई बोलिराखेको थिएँ, 82 काट्दैन, 84 आउँदैन होइन, 3 वर्ष सीता दाहाल मरेको 3 वर्षभित्रमा गणतन्त्र फालिन्छ र 4 महिनादेखि रवि गृहमन्त्री हुँदैन, रवि जेल जान्छ, दुर्गा प्रसाई जेल जान्छ, विभिन्न कुराहरू तपाईँको मिडियामा भनेको थिएँ नि होइन, त्यो पुग्दै आयो नि होइन। हो, यो पनि पुग्छ। फागुनमा चुनाव हुँदैन होइन, देशमा अझै ठुलो द्वन्द्व हुन्छ।
नागरिक सरकार गठन हुन्छ कि नै त? नागरिक सरकार गठन हुन्छ कि नै?
नागरिक सरकार त्यो जिनोमिनो गठन गरेर देखाइन्छ क्या भने, तपाईँ के त्यो पर्दामा देखे, फिल्ममा देखाएको सबैजना
अहिलेको सुशीला कार्कीले काम गर्न सक्दैनन्?
काम गर्न सक्छिन्, उनी सक्षम पनि छन् क्या, तर विभिन्न कारणले गर्दा काम गर्न सक्दिनन्, काम गर्न सक्षम छन्।
होइन, सम्पूर्ण अङ्ग उनको हातमा छ यतिखेर,
कुनको हातमा
प्रधानमन्त्रीको हातमा।
छैन बिचरा।
किन छैन? किन छैन?
सम्पूर्ण चाबी त होइन हाम्रा छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू होइन, विदेशी भूमिका शक्तिशालीहरूको हातमा छ।
कसरी विदेशको हातमा हुन्छ? देशको चाबी चाहिँ बाहिर देशको अर्को हातमा हुन्छ, देशको प्रधानमन्त्रीसँग हुन्छ, राष्ट्रपतिसँग हुन्छ, राष्ट्र प्रमुखले राष्ट्रपति, दोस्रो तहमा प्रधानमन्त्रीको हातमा हुन्छ।
हत, यो देश दरबारभित्रै राजा मारेको देश हो क्या, बुझ्नु भएन होइन। त्यसैले तपाईँ अलिकति स्टडी गर्नुहोस्, इतिहासलाई पढ्नुहोस् होइन। भीमसेन थापा जस्तो देशभक्तलाई मारिएको देश हो क्या, बुझ्नु भएन। त्यसैले इतिहासलाई बुझ्नुहोस्, पढ्नुहोस्। यो देशको स्वयं चाबी यो देशमा छैन क्या।
ठिक छ गुरु, अन्तिममा छौँ यतिखेर। अब पछिल्लो समय जुन रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन प्रतिशोधको राजनीति भयो भनेर जुन विभिन्न जिल्ला घुमाइयो, अदालत पनि घुमाइयो, प्रतिशोध भएर नक्कु कारागारमा हुनुहुन्थ्यो। तर जेन्जीको आन्दोलनले जुन रवि लामिछाने बाहिर आउनुभयो र रवि लामिछाने आफैले भन्नु, म एउटा मुद्दा लागेको व्यक्ति हो, राजनीतिक मुद्दा जुन राजनीतिक प्रतिशोध साधेको छ, म चाहिँ बाहिर जान्न, म बाहिर जानु चाहिँ उचित हुँदैन, यतिखेर जनताले मलाई ठिक मान्दैनन् भनेका थिए। तर कारागार प्रशासनले नै होइन तपाईँ जानुहोस् हाम्रो सुरक्षाको लागि भए पनि भन्दै गर्दा एउटा गृह प्रशासनबाट एउटा कागज थमाएर रवि लामिछाने बाहिर निकालिदियो। र फेरि यतिखेर रवि लामिछानेमाथि विभिन्न प्रश्नहरू उठाइरहेका छन्। तपाईँले कसरी के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, अब रवि लामिछानेज्यूको बारेमा नबोल्नु पनि होला होइन। उहाँलाई जति ठुलो दोषी देखाएको छ त्यति दोषी होइन उहाँ होइन। त्यसैले यो कुरालाई नबोल्नु होला। तर जुन यो कागजपत्र बनाइएको थियो भनेपछि त्यो सबै फेक हो। त्यो हो तपाईँ अब यहाँनिर you just came to the point क्या, तपाईँ पोइन्टमा आउनुभयो है। हेर्नुहोस्, यो पहिलादेखि नै फिक्स प्लान थियो भन्ने कुरा अब यहाँनिर म तपाईँलाई भन्छु। जुन बेलामा देशमा आगो बलिराखेको थियो, कुनै पनि कर्मचारीहरू आफ्ना अफिसमा थिएन, त्यो बेलामा कारागार प्रशासनबाट पत्र कसरी बनाइयो, गृह मन्त्रालयबाट पत्र कसरी बनाइयो, सिडिओबाट पत्र कसरी बनाइयो होइन, र जेलरले कसरी स्वीकृति दियो क्या? यो केही भएको होइन। त्यहाँभित्र केही घुसपेट थिए, जबरजस्ती रविलाई निकाले र रविको भविष्य नै खत्तम गरे।
रविजी त फेरि म जेल जान्छु भन्नुहुन्छ, फेरि म आउँछु, कारागारले बोलाएको जुनसुकै बेला पनि म जेल गएर कानुनलाई सघाउँछु भन्नुभएको छ।
होइन, उहाँले न्याय पाउनै हुन्छ। तपाईँहरूलाई मैले भनेकै थिएँ होइन,
के त अहिले अब अहिले आउनुभएको प्रधानमन्त्री सुशीला कार्कीजीले रविको पक्षमा खुलेरै बोल्नु भएको छ, यो गलत भयो, रवि लामिछाने त प्रतिशोध भयो भनेर भन्नुभएको थियो।
ओ होइन,
अब के त रवि लामिछाने बाहिर आउनु?
मैले पनि बोलेको थिएँ, मैले यो पनि भनेको थिएँ कि नक्खु आउने बित्तिकै अब केही दिनभित्रमा रवि लामिछाने छुट्नुहुन्छ भनेको थिएँ। र तपाईँहरूकै मिडियामा मैले दक्षिणकाली गएर आएपछि 31 दिनभित्रमा रवि लामिछाने जेलबाट निस्किनुहुन्छ भनेको थिएँ, निस्किनु पनि भयो होइन।
अब फेरि अब के त अब रवि लामिछाने कानुनी रूपमै अब छुट्ने त्यो बाटो बन्छ कि बन्दैन, त्यो अवस्था बन्छ कि बन्दैन?
बन्छ तर समय लाग्छ,
समय लाग्छ, रवि लामिछाने छुट्नुहुन्छ होइन?
छुट्नुहुन्छ छुट्नुहुन्छ।
रवि लामिछाने समर्थकहरूलाई के भन्नुहुन्छ यतिखेर? निकै अब चिन्तित पनि छन् फेरि रवि लामिछाने।
होइन, नआत्तिनुहोस्
अब हेर्नुहोस् त, अब छिट्टै फेरि उपनिर्वाचन बनाउँदैछ सरकारले, अब रवि लामिछानेको अब करियर नै धरापमा छ, उता मुद्दा चलिरहेको छ, के छ अब रवि लामिछाने शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
होइन।
रवि लामिछानेको राजनीतिक भविष्य के छ?
उहाँको राजनीतिक भविष्य लामो दूरीसम्म देखेको छु मैले, भविष्य राम्रै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, यो पार्टी टुट्छ, मैले अघि नै पनि भनिहालेँ होइन। रवि लामिछानेको 3 पटक जेल जाने योग छ होइन, पार्टी 3 टुक्रा हुन्छ होइन। उहाँको अब कतिवटा श्रीमती भयो थाहा छैन, बिहा पनि 3वटा बिहा हुन्छ होइन, हामीले देखेको 2टा मात्रै हो, 3टा भइसक्यो भने टर्यो, यदि 3टा नभएको भए फेरि अर्को हुन्छ होइन। यो जुन शास्त्र झुटो छैन क्या, जसलाई मैले यस्तो भन्दा मलाई ढोङ्गी भन्ने पागल भन्नेहरू त आज सत्य भयो नि हो। त्यो पागल भन्नेहरू, ढोङ्गी भन्नेहरू, त्यो भिडियो कमेन्ट गर्ने र अब हेर न के भयो, हिजो मैले जे जे भनेको थिएँ नि, त्यो मैले भनेको थिएँ नि, कहिलेकाहीँ साइन्सले बनाएको प्लेन होइन फेल हुन्छ, तर हाम्रो भविष्यवाणी फेल हुँदैन भनेको थिएँ। आज ठ्याक्कै त्यो भयो क्या। तपाईँलाई त्यो भिडियो पनि दिनु छ भने 1 साल अगाडि म दिन्छु, 3 साल अगाडि मैले जे बोलेको थिएँ नि आज त्यही भएको छ क्या, बुझ्नु भएन?
अब रासोपाको भविष्य त्यति सुन्दर देखिन्छ कि देखिन्न? के छ?
जति पहिला थियो त्यति हुँदैन अब।
जति पहिला जति थियो त्यो हुँदैन।
मैले तपाईँहरूले यो प्रधानमन्त्री
तर एमाले काङ्ग्रेसको माओवादीको हकमा रासोपाको भविष्य के कस्तो छ?
केही दिन अगाडि तपाईँहरूकै मिडियाद्वारा रवि प्रधानमन्त्री यहाँ हुँ भनेर मलाई भन्नुभएको थियो भने अबको यो भन्दा मैले के भनेको थिएँ, यस्ता एउटा के अरे नयाँ शक्ति आउँछ जुन शक्तिले यो व्यवस्था तोड्छ होइन भनेर भनेको थिएँ।
तोडिसक्यो त व्यवस्था, त व्यवस्था तोडिसक्यो।
पुग्यो नि त, पुग्यो नि त, हो पुग्यो नि त होइन, पुग्यो नि त होइन।
अब पुनर्लेखन संशोधन हुँदैछ।
रवि प्रधानमन्त्री, रवि अहिले प्रधानमन्त्री हुने योग छैन, रवि प्रधानमन्त्री हुँदैनन् भनेको थिएँ नि।
अब नागरिक सरकारमा चाहिँ प्रधानमन्त्री बन्ने अवस्था बन्छ कि नै रविको?
कुन होइन नागरिक सर
अब आउने नागरिक सरकारमा पछि सम्भावना देख्नुहुन्न?
छैन, छैन, छैन।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।